हामीलाई हेर्दै र सुन्दै गर्नुहुने यहाँहरू सबैमा नमस्कार। म मदन साई। कमल पराजुलीको उपन्यास इन्दिराबाट योभन्दा अगाडिको श्रृङ्खलामा केही अंश वाचन गरेको थिएँ भने आज फेरि केही अंश वाचन गर्ने अनुमति चाहन्छु।
बाको मन किन मान्थ्यो र कुरा थप्न पो थाल्नुभयो। तिमीहरूका आमा छोराले त मलाई कहाँ बोल्न दिन्छौ र? मैले राम्रो कुरा त गर्नै हुन्न क्यारे। म मौन भएर उहाँहरूको संवाद सुनिरहेँ। आमाले तयार गरिदिनुभएका सबै सामान झोलामा मिलाएर राखेँ। पटुकीको फेर फुकाउँदै भन्नुभयो, बाबु ला, यो बाटोमा खर्च 900 रुपियाँ छ, 1000 पनि पुरा सकिएन। यही पैसा पनि सापटी गरेर ल्याएको, के गर्नु? बेलामा तेरा बाले जागिर खाएको भए यस्तो दुःख त हुन्थिएन होला। बाका साथीहरू कोही लप्टन, कोही कप्तान छन्, कोही पढेर मास्टर छन्, कोही लाउरे छन्। यी बुढालाई बैसमा घरमै बस्न ठिक्क भयो, अनि कहाँबाट हुनु र सुख? बा जङ्गिनु भयो। उति बेला बुढा, तिमीले मलाई छोडेर कतै नजाऊ है, मलाई एक्लै घर गरी खान धौ धौ हुन्छ, एक्लै घरमा बस्न सक्दिनँ भन्यौ, अहिले जागिरे बुढो चाहियो? बा आमाको गन्थन सकिने सम्भावना देखिन। बा फेरि बोल्न थाल्नुभयो, साउदी कतार मलेसिया जानु, बेलैमा धन कमाउनु, किन पढ्न पर्यो? मैले भने, बा मेरो पिर गर्नु पर्दैन, म पढेर ठुलै मान्छे बन्छु, बुढेसकालमा सुख दिन्छु। हेर्नु त, पल्ला घरे बिर्खेले सहरमा पढेर लोकसेवामा नाम निकाल्यो, सुब्बा भयो, पारीको रामे पढेर मास्टर भयो। म पनि पढेर ठुलो मान्छे हुन्छु बा। ठुलो मान्छे कसरी हुने? म अन्यलमा थिएँ, कुहिराको काग जस्तै। बालाई खुब आश भने देखाएर बोलेँ। पहिलो पटक घर छोड्दा खुब पीडा भयो, आँसु खस्नै लागेको थियो, जबरजस्ती रोकेँ। आमाका आँखा पनि भरिए। सोच्नुभयो होला, छोराले घर छाड्यो, अब बिरानो हुन्छ। आफ्नो मुटुको टुक्रा टाढा हुँदा कसको आँखा नरसाउला र? घरबाट अलि तल पुगेर बिस्तारै हात हल्लाएँ। आमाले भाइलाई काखी च्याप्दै म तिरै हेरिरहनु भएको थियो। घरको धुरी ओझेल पर्यो। आधा घन्टाको पैदल यात्रापछि जीप चढ्ने ठाउँ पुगेँ। त्यहाँबाट तमघास जाने जीप पाइन्थ्यो। भर्खर खडेरी सकिएर बर्सातको मौसम सुरु भएको थियो। रातभरको भारी बर्सातले गाउँघरको कच्ची बाटो खाल्डाखुल्डी डरलाग्दो थियो। जतिपटक गाडीले झ्याक्छ उतिपटक घर परिवार आफन्तको याद आउँथ्यो। बल्ल तल्ल जीपले तमघास बस पार्कसम्म पुर्यायो। म त्यही ठाउँमा टोलाउन पुगेछु। मनभरि अनेकौं कुरा खेले। सपनाको सहर राजधानीको यात्रा त्यति सहज थिएन। घर छोड्ने बेला बाले भनेका कुरा सम्झिएँ। एकछिन टोलाएर बा आमा र घरलाई खुब सम्झिएँ। फेरि अगाडिका बाटाहरू पनि सहज थिएनन्। सोचेँ, कतै भविष्य पनि अन्यलमा पर्ने त होइन। आफ्ना फुटेका पैतला मुसार्दै छोराछोरीको भविष्यको कामना गर्ने आमाको सपना अधुरा हुने त होइनन्। जति सजिलै बा आमालाई आश्वासन दिएको छु त्यसरी पुरा गर्न सकिनँ भने चटपटीको सीमा रहेन। मभन्दा एक दुई ब्याच पहिले नै पढेर गाउँ छोडेका केही साथीहरू बुटोलमा छन्। काठमाडौँ आउँदा बुटोल पस्नु भेटौँला भनेका थिए। फेरि बुटोल बसियो भने काठमाडौँमा अलमल हुने पो हो कि? मन अन्तर्द्वन्द्वमा फस्यो। एक मन लाग्थ्यो नभेटौँ, फेरि अर्को मनले भन्थ्यो अब त उही दसैँ तिहार चाडपर्वमा आउँदा भेटौँला। सानोमा सँगै गुच्चा खेलेको साथी फेरि काठमाडौँमा कहाँ भेट्नु यिनीहरूका जस्ता प्रेमिल हात। अनन्त बुटोलको यात्रा तय गरेँ। बिहान 11 बजे गाडी बुटोलको लागि छुट्यो। केही समय अगाडि बर्सात रोके तापनि पुनः झरी पर्न थाल्यो। यात्रुहरू बाहिर परेको पानी हेर्दै दिक्क मान्थे। मलाई भने झरीको मौसम आनन्द लागिरहेको थियो। बीचतिरको सिटमा थिएँ। आफ्नै रफ्तारमा गुडिरहेको बस सिमीचौर नजिकै अडियो। एकजना 30-35 वर्षकी जस्तै देखिने युवती बच्चा च्यापिरहेकी थिइन्। ती महिलासँगै 17-18 वर्षकी जस्तै देखिने अर्की युवती एउटै छाताको ओतमा थिए। बस कुरेर बसेका रहेछन्। पानीले उनीहरूको आधा शरीर भिजेको प्रष्टै देखिन्थ्यो।
उनीहरू गाडीमा चढे। बस्ने सिट कतै पनि खाली थिएन। कसैले सिट छोड्ने अवस्था पनि रहेन। सबैलाई लामो यात्रा गर्नु छ। सबैसँग मायालु नजरले हेरिन्। कसैबाट पनि सम्भावना नदेखेपछि उनले सहचालकलाई भनिन्, भाइ सानो बच्चा छ, उभिएर कसरी पुग्नु, मलाई सिट मिलाइदिनुहोस् न। मान्छे चढाउँदा नरम देखिने सहचालक कडा आवाजमा बोल्यो, के गर्नु दिदी, बसमा सबैले टिकट काटेका छन्, कसरी उठाउनु? सबैको समस्या उस्तै हो, म केही पनि गर्न सक्दिनँ। मलाई दया लागेर आयो। कहाँ हिँडेकी होलिन् बिचरी, यस्तो सानो बच्चा च्यापेर आधा शरीर पुरै भिजेको छ। कसैले सिट नछोडेपछि अन्तमा मनै उठिदिएँ। अलि पछाडि गएर उभिएँ। घर छोडेको दिन भारी वर्षाले मनमा उथल पुथल ल्यायो। एकपटक बा आमालाई खुब सम्झिएँ। बर्खाको पानीमा रोज्दै लेकबेसी झरेको याद आयो। मनभित्र अनेक कुरा खेलिरहे। भर्खर एसएलसी सकिएको खुसी, एक्लै तय गरिरहेको काठमाडौँको यात्रा, केही उत्साह केही डर। घर छाड्दा मन भारी भए पनि आमा बाले सजाउनु भएको सपना रहर जसरी पनि पुरा गर्नु नै थियो। आफ्नै रहरमा हुर्किएको मान्छे गाउँघर वनपाखा र प्यारा सखीहरूलाई छोडेर बिरानो सहरमा जानुपर्दा एकपटक टुटेको सिसा जस्तै भयो। सपनाले भरिएका लाखौं युवालाई अन्यलमा पारेको सहर राजधानी। म पनि त्यही राजधानीमा आफ्नो भविष्य खोज्दै हिँडेको यात्री। थाहा छैन कसरी अघि बढ्छु। एकातिर चिन्ता थियो, अर्कोतिर राजधानी जस्तो सहरमा बस्न पाउने उत्साह पनि जीवित भएर आयो। गाडी सिमीचौरबाट अघि बढ्यो। बाटोमा गाडी रोक्दै पानी मुफली चाउचाउ भन्दै यात्रुसँग बार्गेनिङ गर्ने फुटपाथ व्यापारी, अपरिचित यात्रुहरू देख्दा पनि मनभरि अनेकौं कुरा खेल्दै थिए। तर पनि जसोतसो गन्तव्य पुग्नुपर्ने कता कता डर, कतै खुसी हुँदै आफ्नै रफ्तारमा थियो मन।